टेलिकम, राष्ट्रको सञ्चार।
तपाईको एकाउन्टको ब्यालेन्स रकम कम भइसकेको छ।
दीपकजी, मेरो नमस्ते मोबाइलमा ब्यालेन्स सिद्धिएछ, तपाईको पसलमा रिचार्ज हुन्छ होला?
सजिलो रिचार्ज छ नि।
सजिलो रिचार्ज?
सजिलो रिचार्ज भनेको नेपाल टेलिकमको एमपस प्रविधि मार्फत हुने पिनलेस टपअप हो। यसबाट ब्यालेन्स रिचार्ज गर्न कार्डको आवश्यकता पर्दैन। यो मोबाइल सेटबाट तपाईको मोबाइलमा ब्यालेन्स पठाउन सकिन्छ।
आहा, कति सजिलो!
यो सेवाबाट जीएसएम प्रिपेड रिचार्ज गर्दाखेरि भ्यालिडिटी पिरियड बढ्नुका साथै जीएसएम पोस्टपेड, पीएसटीएन र एडीएसएल को बिल समेत भुक्तानी गर्न सकिन्छ।
ए हो र? त्यसो भए मेरो घरको ल्यान्डलाइन र एडिएसएल को बिल पनि भुक्तानी गरिदिनुस् न त।
भइहाल्छ नि। कति रकम तिर्ने हो? बरु फोन नम्बर कति होला?
नेपाल टेलिकमको एमपोस प्रविधिको सजिलो रिचार्ज। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सत्यानाश होस् त्यो मुलाहरूको। राजाको अनुहारमा आएको बज्याले गर्नु गर्यो। बुढीहरू कता पुर्याए, केटाकेटी कता लगे? ए
ए दाइ, के भयो?
होइन, हस्पिटल होइन र भने आयो।
हो, के एक्सिडेन्ट हो?
कहाँ गाडीको स्टाफहरूले
अनि पैसा तिर्नु भएन र कुटे क्या हो
कहाँ भाडा नदिनु, काठमाडौँ जान्छु मात्र भनेको थिएँ। बजार एक खुला हेर्दा तान थाल्यो मेरो बसमा जाउँ मेरो बसमा जाउँ भनेर। बुढीलाई कता तानेर लग्यो, केटाकेटी कता पुग्यो, मेरो छाता झोली, यी म चाहिँ अस्पतालमा आइपुगेँ।
है? अब यो गाडी स्टाफहरूको त कुरै के हो के हो, हेर्नुहोस् न के छ भन्नुहुन्छ भने नि, राम्ररी सम्झाएर लगे त भइहाल्थ्यो नि, अब घाइते नै बनाइदिन्छन्।
यो गाडीवालाहरूको त कुरै नगरौँ। म पनि काठमाडौँबाट धरना आउँदाखेरि खाना चाहिँ बाटोमा घटिया ठाउँमा खुवाउँछन्, पैसा चाहिँ 5 स्टारको लिन्छन्। यो यात्रुहरूको त कसले पो बुझ्ने मर्म।
हो नि, अब जस्तो खाना खाए पनि जस्तो पैसा लिए पनि यसको अनुगमन गर्ने कोही छैन। अब यात्रीहरूको मार कसले बुझ्ने?
आम्मामा, आज आएर यस्तो, जाऊ भित्र, यो पिण्डहरूसँग के कुरा गरेर गएर डक्टरलाई देखाउनुपर्छ।
पिउन अरे, आज आएर यस्तो अरे, पछि कस्तो हुन्छ त म देखाइदिइहाल्छु नि। भलोको त जमानै छैन।
खै कस्ता कस्ता मान्छे देखा पर्नुपर्छ। आफै बिमारी छु, तीमाथि पुलिसले फसाएर गयो। पिसाब फेर्न जान्छु भनेर गएको, यत्रो बेर भइसक्यो आउँदैन। त्यसको पिसाब थैलीमा ढुङ्गै ढुङ्गाले भरिएको छ कि क्या हो, नत्र भने आइहाल्नु पर्ने नि यत्रो बेरसम्म।
आम्मामा, आज आएर यस्तो। ओ दाइ, भिजिटर भएर पनि बिरामी भेट्न छुट्ने हो, खोइ तल बसेर गर्नुहोस्।
सिस्टर, म पनि बिमारी हो नि।
आम्मामा, बिरामी बिरामी कस्तो मेलमिलाप, यस्तै मेलमिलाप आठ दलको भए हुन्थ्यो। आज आएर यस्तो।
के को मेलमिलाप हुनु? यसको कुरुवाले मलाई फसाएर गयो, मेरो पनि घर गएपछि।
के हो, हस्पिटल त घन्टागोल रहेछ नि त, कहीँ ज्याहरूको हडताल त कहीँ कुरुवाहरूको भागाभाग। आज आएर यस्तो।
खै कस्तो कस्तो।
ल खै तपाईँको कुरुवा?
खर्च लिन घर गएको छ डाक्टर साहब।
अनि यसको चाहिँ?
यसको कुरुवाले एउटा पुलिसलाई फसाएर गएछ, त्यो पुलिसले मलाई यहाँ थिच्न लाएर हैरान भयो। तपाईँ आइपुग्नु भएछ, मलाई दिक्क लागिसक्यो। जे गर्नुहोस् तपाईँ नि गर्नु डाक्टर साहब।
ल ल गयो गयो, थिच्नुहोस् ल तपाईँ थिच्नुहोस् थिच्नुहोस्
वाह, आज आएर यस्तो।
थिच्नुहोस् न, कस्तो कस्तो नि। ल सिस्टर थिच्दै गर्नुहोस्, म त्यसो कुरुवा खोजेर आउँछु।